समय अब खुरखुर खाम ल।
अरू सबै पुग्यो तर मलाई मासु पुगेन। के भयो मलाई भएन।
खानै मजाले नलजाइकन किन लजाउनु पर्दैन। अनि आमा आमा आमा
भयो।
ठिक छ नाइनल। अब आज त हामी यतै बस्ने भनेको होइन नि,
राख्ने।
बस्ने। ल कुन चाहिँलाई राख्ने भन्नु? हामी दुईजनाले सक्नुहुन्छ।
यो राछ कि त्यो राछस् ल भन्।
ए भेना त सक्दैन रहेछ साथीहरू, यस्तो भेनाले नि हुन्छ।
सबभन्दा मन अगाउने ऊ रहेछ कि त्यो ठुलो ठुलो गरिरहेको छु। त्यही लखट्ने भनेर गएको, फेरि आँखा देख्दिनँ, कता कता सुमसुमी आउँछ, कता कता जात रहेछ। म त कहाँ छाम्ने हो, के के भेट्छ, के के भेट्छ, कहिले काँडा भेट्छ, कहिले के भेट्छ।
हेलो साथीहरू, सबैलाई नमस्कार। अनि सन्चै हुनुहुन्छ होला तपाईँहरू? म पनि एकदमै ठिक छ। अनि welcome back to my new video. अनि आज चाहिँ तपाईँहरूलाई म के भन्दैछु भन्दाखेरि आज चाहिँ हामी गोर्खा जिल्ला जाँदैछौँ। अनि त्यो कुन ठाउँ हो भन्ने चाहिँ थाहा छैन, तर जाने चाहिँ जाने हो, त्यहाँ गएर मात्रै थाहा हुनेछ। अनि हामी सबैजना गाडीमा चढिसकेका छौँ। अनि आज चाहिँ म फेरि नयाँ साथीहरू, नयाँ फ्रेन्डसँग जोडिएको छु अनि एकदम खुसी छु। अनि ऊ चाहिँ कहाँको नानी? लोकमाको हुनुहुन्छ उहाँ चाहिँ। अनि दुई उता अगाडि चाहिँ अब साथीहरू अगाडि अगाडि हुनुहुन्छ, त्यही भएर अब यहाँ पछाडिबाट त भन्न मिल्दैन। सो हामी चाहिँ दमौलीबाट हिँड्न लागेको, अब हामी चाहिँ यहाँबाट हिँड्छौँ। अब हेर्दै जानु आजको भिडियोहरू चाहिँ कस्तो हुन्छ, आजको दिन तपाईँहरूको सामु राख्नेछु। ओके ल साथीहरू, हामी चाहिँ अब यसो खाजा खाएर जान लागेको। अब खैर हामी आइसकेका छौँ। डेढ मामा हुनुहुन्छ अनि मेरो साथीहरू। हाई हाई हाई, यो झन् जहिले रिसाउँछ नि त यो सुजाता। हामी चाहिँ अब यहाँ यस्तो खाजा खाएर चाहिँ लाग्ने ल। साथीहरू खाजा आइसकेको छ है, ल खाऊ खाऊ खाऊ। कस्तो छ भन ल।
एकदम मिठो छ।
हो ल ल ल, thank you thank you. ल साथीहरू लिउँ ल।
पूजा त चियो गरेर क्या।
खाजा खाएर चाहिँ भ्याइयो। फाइनल्ली अब चाहिँ हामी जानेवालामा छौँ यहाँबाट। अब खाजा पनि खायो तैपनि अझ भएन। अनि यहाँ एउटा भाइले चटपट बनाउँदैछ अनि चटपट खान लाग्यो हामी चारजना। अझै के हुन्छ र झन् भाइरल। अनि हेर्नु नि साथीहरू, 50 रुपियाँ चटपट त यति पनि छैन, खाँदै छैन कस्तो विचार गरिहाल त। पिरो खान मन लाग्यो त्यो। मिठो हो, ठिक छ।
सले आयो ल।
सले आएको।
ठिकै ठिकै रहेछ। ल साथीहरू, हामी चाहिँ खाजा खाएको ठाउँबाट चाहिँ हिँड्यौँ, खैरेनटारबाट। अब अच्छा, आबु खैरेनबाट चाहिँ हामी यहाँ के अरे आबु खैरेनबाट चाहिँ हामी हिँड्न लागेको, हिँडिसकेका छौँ।
टाढा होइन।
अब हेरौँ। ल साथीहरू, फाइनल्ली हामी चाहिँ यो गोर्खाको कुन ठाउँ हो, यो कुन ठाउँ हो भन्ने कुरा चाहिँ थाहा भएन। हामी चाहिँ फाइनल्ली आइपुगेका छौँ। अनि हामी चाहिँ के को कार्यक्रम भन्दाखेरि छेवरमा आएको हो। अनि हाम्रो चाहिँ मौलिक कौरा लिएर आएको छौँ।
अब हेरौँ के हुन्छ। भर्खर झरेको, भर्खर आइपुगेको सबैजना गाडी लाएर बिजोक।
नमस्कार है, नमस्कार।
नमस्कार।
बाघ यहाँ आएको थिएन के अरे।
हामी चाहिँ अब खाजा खान लागेको है साथीहरू, हेर्न सक्नुहुन्छ यता खाँदै हुनुहुन्छ अझै यहाँ। साथीहरू हामी चाहिँ खाजा साजा खाइसकेका छौँ। अनि खाइसकेर भ्याएर अब चाहिँ हाम्रो प्रोग्राम हामी जे काम आएको थियो त्यो चाहिँ स्टार्ट गर्न लागिरहेको छौँ। यहाँ चाहिँ ठाउँ बनाउँदै हुनुहुन्छ अङ्कलहरूले, दाईहरूले, भेनाहरूले। अनि खैँजडी चाहिँ स्टार्ट भइसकेको छ। तरुनीहरू पनि एकदम रेडी भइसकेको छ। अनि यता चाहिँ पाहुनाहरू हुनुहुन्छ, यहाँको पाहुनाहरू। अनि त्यही हो साथीहरू, अब चाहिँ सुरु हुनेवाला छ है त। यो चाहिँ हाम्रो पहिलो स्टार्ट भइसकेको छ है।
हामी त यता हो।
नुले है
नजाउन।
मलाई मिल्छ मिल्छ भन्दै आयो उता
तर तपाईँहरूको जोडी चाहिँ सुहाएन। हाम्रो जोडी
होइन, कति राम्रो छ।
यस्तो भयो,
यस्तै हो क्या मिल्ने, यस्तै हो मर
हामी दुईजनाको मिलिहाल्छ नि।
यस्तो भएर यस्तो भएर देखिन्छ।
मिठो छ।
जोडी नमिलेर यस्तो भएर मेरो यस्तो
हो र?
यस्तो भने मिल्छ भयो है।
धेरै धेरै मन खेलाउनु हुँदैन क्या, एउटा ए हाइट धेरै भएपछि त्यस्तै हुन्छ के।
यता पनि छ अझै। यता पनि छ।
यति साह्रै
धेरै मन खेलायो भने
देख्दैन म सानोमै जाने
जोडी मिले पनि नमिले पनि साइज मिल्यो हुन्छ के।
तपाईँहरूलाई थाहा छ कि छैन?
त्यो साइज नि मिल्दैन होला कि
मोबाइल जत्रो भए पनि सुन्नु न सुन्नु, तपाईँहरूलाई थाहा छ कि छैन?
साइज मिल्नलाई त हाइट मिल्नु पर्छ नि त पहिला।
मोबाइल यता सुन्नु सुन्नु, मोबाइल जत्रो भए पनि सिम हाल्ने साइज उत्रै हो क्या। जोडी मिल्नु पर्दैन, सबै कुरो मिल्छ। अरू त
ए साइज नमिले फाइट मिलाइ हुन्छ के।
फेरि त्यो फाइट मिल्दैन भने नि
कति फाइट हान्छु म, जिम गरिरहेको छु।
तल माथि पो हुने दादा,
तिमीहरूलाई के थाहा,
तल माथि होला है फेरि अलिकति।
तल माथि नै हो भने त
होइन, यस्तो कहाँ घर कहाँ हो बाबुको?
बिच्चा बिच्चा घर मेरो उ त्यो तल्लो छाप्रो मुनि हो, छाप्रो मुनि जोगी गाउँको मुनि
त्यतातिर चिलाउने घारी पनि छ।
चिलाउने घरी होइन।
छ नि। अस्ति म कटुस खोज्न गएको चिलाउनीको फेरमा,
कतिको चिलायो त?
पल्लोले के गरिरहेछ भनेको कटुस खोज्दै भने चिलाउनीको फेरमा के गरे हो नि।
कन्याउन पाएन, कन्याउन
यता कनाइदिएन,
कन्याउन त ऊ के त बाबा कन्याउन त यो यति राम्रो
यता होला नि, यता होला नि, यता
यता हो। सबभन्दा मन अगाउने ऊ रहेछ कि त्यहाँ ठुलो ठुलो गरिरहेको छु।
चिलाउने घारी हो, बन्कर लगाउनु गएको हो।
त्यही लहर्ने भनेर गएको, फेरि आँखा देख्दिनँ, कता कता सुमसुमी आउँछ, कता कता जात्रै छ। म त कहाँ छाम्ने हो, के के भेट्छ के के भेट्छ, कहिले काँडा भेट्छ कहिले के भेट्छ,
कहिले ठुलो कहिले सानो हो। आँखा नभेटे, आँखा नदेखे पनि त हातले थाहा पाउँछ होला नि।
त्यही भेट्छ त हातले थाहा पाउँछ यो डाँडा रहेछ यो गहिरो रहेछ,
साह्रो कुन किलो जम्मै थाहा छ।
सबै थाहा छ।
ओहो डेन्जर रहेछ मान्छे त।
यतिको चाहिँ अनुभव छ है।
मान्छे मात्रै सानो आउनु
बाबा चाहिँ कडा रहेछ, छोरालाई राम्रो सिकाए।
गोर्खा बजार।
काँडा होला उम्रिँदै नाच्नुमा अब सालीहरूसँग।
साथीहरू, हामी चाहिँ एकछिन कौरा नचाएर पनि अब बिचमा चाहिँ खाना खानेवालामा छौँ। अघि चाहिँ हामीले खाजा खाएर चाहिँ नाचेको हो, अब चाहिँ खाना खानेवालामा छौँ। सबैजना यता हुनुहुन्छ, कोही कोही अब त्यता बसिसक्नु भएको छ। सो हेर्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ रहेछ। तर आज चाहिँ निकै कुहिरो टाइपको छ कि, अनि टुसी लाएर हो कि के हो भन्छ यसलाई, के हो खै, यो वाइट वाइट देखाइरहेछ कि सबै क्लियर छैन। सो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ, रमाइलो लाग्यो, यति रमाइलो लाग्यो भन्नै पर्दैन होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले।
लाइभ बसेको त मात्रै खाइदिन्छु।
यतै यहाँ तल रहेछ घरहरू पनि, अनि उता छ, अनि खास छेवारको घर चाहिँ उता छ। हामी चाहिँ अब खाना यहीँ खानेवालामा छौँ है त। साथीहरू, यता चाहिँ हाम्रो त अङ्कल दाई सब भाइ के के सबैले खाइसकेको रहेछ।
ससुराबा
कस्तो छ खाना?
एकदम टेस्टी।
हो
लोड परिसक्यो बुढो मान्छे।
योभन्दा राम्रो हुने ठाउँै छैन।
हो,
यस बेला टिन साग खाने बेलामा अनि
यो ठाउँलाई के भन्छ कि? तर मलाई यो गाउँ
पोखरी ओखले पानी
ओखले पानी।
ए ओखले पानी भन्दो रहेछ यो ठाउँलाई। हामीले चाहिँ ठाउँको नाम थाहा नभएर मलाई चाहिँ म के हो के हो भनेर ठाउँ त भने के हो के हो। खाना खाने स्टेसन चाहिँ यहाँ रहेको छ। हामी चाहिँ यहाँ लाइनमा बस्नुपर्ने छ है। हाम्रो कुकमेन दाजुहरू चाहिँ भाइहरू के हो भेनाहरू चाहिँ यता हुनुहुन्छ। हजुर के हो खोइ तपाईँ?
दुलाको बाउ पनि खेतिँदै
अबे तपाईँ त झन् कत्रो डायमन्डै डायमन्ड बोकेर बस्नुभएको थियो नि। आमा
तातो छैन, तातो छ।
छ कहिले
वासिहाल क्या हो?
खानकी चाहिँ मिठो मिठै रहेछ है। जे होस् आमा के हो निकालेको निकालेको छ त ल हामी चाहिँ यहाँ लाइनमा परेको छौँ। अनि भात त रित्तिसकेछ त, अनि हालेको हालेछ त तपाईँले के हो? हामीले चाहिँ नराखिदिने हो क्या?
नानी म त हाल्ने मान्छे हो कि।
ए छोरा, अनि भेनाहरू चाहिँ के गर्ने हो त नि? हेरी मात्रै बस्ने सालीहरूलाई। आमै,
भेनाहरूले हालिदिनु भएको भए मिठो हुन्थ्यो है।
अनि भेनाहरूले राखिदिनु भएको भए मिठो हुन्थ्यो। हेर्नु न खाना त हेरेको हेरेको गरेर बस्नु
कुन खाने?
नि। हामी चाहिँ तनहुँको ज्वाइँ बनाउने भनेको भेनाहरूले त वास्तै गर्नुहुन्न, के भन्ने।
के खानुहुन्छ दिदी? एकछिन है,
म त गाँचो ग्वासिहालेँ के हो।
दुई भागमा पैसा हालिदिनु।
अब हामी चाहिँ खाना खान लागेको। ल कस्तो छ खाना चाहिँ भनिदिनु है, कस्तो छ?
एकदम च्वाक हो क्या,
ओए कस्तो रे आमामामा।
एकदम च्वाक,
अब गोर्खातिरको भेनाहरूले दिएपछि त अब
मिठै भइहाल्छ।
अनि
म त भन्नै
ओख्लेपानीको भेनाहरूले दिएपछि नमिठो हुने कुरै भएन नि होइन। अनि तपाईँ त किन लजाउनु भएको त्यति साह्रो? आम्मा लास्टै लजाउने के अब। ल साथीहरू खाना त खानु पर्यो है।
धेरै खाएर होला नि।
हेर्नु यति धेरै धेरै लिएको छौँ हामीले खाना चाहिँ।
मेरो त हेडफोन आएर ओसिङ बनायो भने है।
भोक लागेर पनि मन नलाग्यो। खायौँ ल। खाने बेलामा चाहिँ एकछिन मोबाइल नचलाउँदा हुन्थ्यो कि,
इम्पोर्टेन्ट काम
एकछिन नबोले हुन्न। कस्तो छ?
बोल्न लागेन। दामी ओख्ले पानी हो कि कुन
ओए छोरा त्यस्तो खानै मजाले नलजाइकन किन लजाउनु पर्दैन।
आफ्नै मान्छे हो सबैतिर।
अनि आमा
कति खायो भात अनि?
ओहो फेरि हाल्नु त कस्तो रहेछ। ओ यत्तिको मान्छे चाहिँ हुनुपर्छ ल।
साथी भनेको यतिको
अनि साथी भने यत्तिको हुनुपर्छ। के कुरा रे?
गाजो कुरा अरे गाजो कुरा।
खिलाइदिए कस्तो हुन्थ्यो होला बेला? हजुरहरूले खिलाइदिए कस्तो हुन्थ्यो होला? अनि दिउ ल्याइदिनु पर्यो कि?
फुलाउँछ कि भन्ने आश थियो, तर सपनामै सुमितलाई।
अँ यिनीहरू फेरि खाने व्यस्त, उसलाई बोयफ्रेन्डको व्यस्त।
हामीलाई
मासुको टेन्सन,
के को टेन्सन रे?
मासुको टेन्सन।
काँचो कि पाके
मासु थपिदिउँ क्या?
होइन, काँचो कि पाके भन्नु न।
ए भेना मासु पनि ल्याइदिने अरे के त सालीलाई।
के को मासु ल्याइदिने?
के को मासु रे?
वासिया। कुखुराको मासु खान्न के मासु वासेको मासु।
ल भेनाहरूले चाहिँ दिउ ल्याइदिनु भएको छ है।
मासु ल्याएर के वाक्से वाक्से
भेनाहरूले खुलाइदिनु पर्छ भेनाहरूले।
सब आउँछ। फुल टिप्नै पर्छ फुल अनि
अहिले तपाईँहरूले खुलाउने भरे हामीले
खुलाइदिनु पर्छ अरे के खिलाइदिनु पर्छ अरे?
खुलाइदिनु नि।
खिलाइदिनु पर्छ। खिलाइदिउँला नि।
भेना के हो र तपाईँ फेरि मक्ख परेर यता आउनुहोस्।
कुन सालीलाई खुलाउँ भनेर सोचेर बसेको
अनि ल
जुन राम्रो छ उसलाई खिलाइदिने अनि
ल ल ल ल ल ल खिलाम त। ल कुन चाहिँ रहेछ? ल छानी छानी चाहिँ ल कुन चाहिँ?
रोची खानुहुन्न तपाईँहरूले?
हजुर
खाने हो रक्सी भएर खाने हो तपाईँहरूसँग?
बियर खानुहुन्छ? भरे खाने।
होइन होइन बिहार होइन रक्सी खाने हो।
ओइ साली कुन चाहिँ मनपर्छ रे?
भेनाले खानुहुन्छ भने त फिक्स अरे।
मन त सबै पर्यो हो, एउटा लाने हो।
उहाँ लाने त उहाँ।
जुन चाहिँ
एउटा लाने सबै जाने हामी।
ओइ रोज्नु त
रोजौँला नि।
होइन, रोजिहाल है।
तर पहिला बात हुन्न अनि पो अनि रोजिन्छ त अनि।
होइन होइन, पहिला रोज्नुपर्छ।
यत्तिको भेना चाहिँ हुनुपर्छ। खै त भेना खिलाइदिनु पर्यो के? भेना खिलाइदिनु पर्यो भएन यस्तो पाराले। ल खिलाइदिनु है।
हालेर मात्र त हुँदैन के है।
जसरी नि खिलाउनु पर्छ, नत्र हामी त यत्तिकै राखिदिन्छौँ। खोइ त अब भेनाको
अहिले एकछिनमा आउँछु।
ए भएन भएन। नागो हिटा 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 यो वडा त नजाने।
होइन होइन सरी म मिस्टेक भएको ल। पारा भनेर खाएको कि। के हो?
हजुर साह्रै भएको छैन अब त।
अलिअलि हुनु पनि पर्यो नि, बल्ल बल्ल पाउँदा न
अनि
अनि है,
मौका पायो।
हो नि त्यस्तो भएन भने त तरुनी नि भन्दैन भयो।
अनि
अनि है
ए मासु खाऊ है बाज्यो बाज्यो। ए मासु पुग्दैन जस्तो छ।
हुन्छ।
थप्ने मासु
भयो।
ल्याउनु पर्यो क्या है?
अनि तपाईँ कति खानु मासु र?
रोस्ट ल्याउनु नि झन्। अब भेना राखिदिनु पर्छ हजुरले, हुन्न यसरी त।
खाँदै रे ओइ खाँदै। भेनाले त खाँदिन।
हुन्छ।
ए रोस्ट ल्याउने भेना किन हो?
ओइ खाँदैन त।
उता जाने खुलाइदिनु त भेना। ए भेना खुलाइदिनु न छिटो।
ए भन्नु न।
ओइ नाक रोजेको माले ज्यानिन।
माजेले छु। मासु माजेले।
ओइ कान्छा खाँदैन, खाँदैन, खाँदैन आइज मासु
अनि माझेले देऊ भन्दा हुन्छ, माझेले देऊ भन्दा हुन्छ, माझेले देऊ भन्दा हुन्छ।
म त कति नै रुचाउँदैन दिएर ढुक्क
कति पनि रुचाउँदैन? कति
धेरै खाएन क्या है।
नरुचाउने मान्छे के हो यस्तो?
सालीहरू नसी बसेको काम लाग्छ भरे।
ल
है केटाहरू बसिन्छ त्यो सालीहरू।
यति नै रुचाएन खानै मन लागेन।
तिमीहरूको बहिनी गइगयो कि अनि हामी भन्थ्यो नि।
हो ए खानु
यो त बुढो मान्छे है, यो दुई तिन संसारी भएको मान्छे है।
नको फाके म
भिडियो चाहिँ नगरे।
मेरो भेना ल भेना कता हो भात थप्ने सालीहरू? म त पुगेको है भेना, सबै पुग्यो।
कता हो भात? यता हो।
टन्नै खुलाउने भेनालाई।
साह्रो नाला जानु न भेना।
यतिकै आँ गरेर भए त खाँदिनँ।
अन्त भेना टन्नै खुवाउने सालीलाई।
यसरी आँगन नि आमामा दारू नै खुवाउने हो क्या?
हजुर अनि खानु न, भेना त्यसै नि खानु पर्यो नि त नि।
भयो भयो ए भयो अहिले यही जुठो तपाईँलाई खुवाइदिन्छ नि।
ओइ यहाँ आएर बसेर अनि फोटो खिच्नु पऱ्यो रे ट्याक्क।
धेरै नै खानु न।
भयो भयो भेना भयो।
ओइ यहाँ बसेर अनि फोटो खिच्नु पऱ्यो रे।
त्यसो भए त सबैले अब भेनाको मन राखिदिनु पर्यो नि है।
मलाई पुग्छ। ल ल ल राखिदिनु पर्यो। मलाई पुग्छ के।
म त भेनाको मन होइन, म त भेनालाई नै राखिदिनु काखा ज्याप्पै।
ल ल राखिदिनु झ्याप्पै।
ल यहाँ बस। ओइ यहाँ आइज नि,
ल
मेरो भेना ए आउनु आउनु, ए भेना आउनु न, आउनु न भेना।
यहाँ बस्नु बस। होइन
बस्ने हो नि। उता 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 पनि जानु पर्यो नि।
त्यहाँ बस्नु बस।
हजुरलाई राखिदिनु है।
ल जोडी
होइन पर्दैन पर्दैन। ल साथीहरू साली भेना कस्तो छ यता हेर्नु न तपाईँ। म त यस्तो गरेर हुन्छ। ओइ नानी यता आउनु, यता तिमी उताबाट म यताबाट, यस्तो गरेर बस्नु।
समाउनु समाउनु बल्ल समाउनु फेरि भाग्ला, भाग्यो भने बर्बाद हुन्छ है।
अलि यता ओइ ओइ भेनालाई।
ओहो उता उता जानु भन्छ।
ल साथीहरू
रातै भयो रातै।
ल
कपाल नि कस्तो कि कस्तो
ओए नाको हिरा खेले भयो।
भेना ठिक छ नाइनहरू आज त हामी यतै बस्ने भनेको होइन नि?
राख्नुहुन्छ कि राख्नुहुन्न?
खै बस्ने ल, कुन चाहिँलाई राख्ने भन्नु?
राख्ने।
दुईजनाले सक्नुहुन्छ?
रोजी रोजी हो।
यो राख्छ कि त्यो राख्छस् ल भन्नु।
ए भेना त सक्दैन रहेछ साथीहरू, यस्तो भेनाले नि हुन्छ। भेना हजुर सक्नु भएन, यो खानु त अलिकति इनर्जी।
नखाऊ।
बिचरा एउटा
ए
जम्मा एउटा अलिक टिप्नु न।
चिकन चिकन खाऊ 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 सानो।
ल है ल, खान्न भन्दै टिप्ने भन्दै टिप्ने भन्दै टिप्ने।
तिमी के खाने?
भइसक्यो भइसक्यो मलाई।
के अरे तिम्रो नाम? भइसक्यो नाम हो मणिपा हो क्या?
हजुर मेरो मणिपा। हजुर भयो पुग्यो भन्न लाग्यो कि मैले।
भइसक्यो मलाई पो भन्छ तिम्रो नाम। ए पुग्छ?
ए what is this?
This is Bhoti.
होइन,
A fees हो, फिस, तर भोटी फिस।
भोटी फिस होइन, इन्डिया
आमा हिटा
तपाईँको
प्यारे टाइले भन्नुहुन्छ।
खास खोजेको यो माछा होइन होला, के गर्न बिचरा। अर्को माछा खोजेको यही माछा परेको।
इनर फिस रे के?
ए
गोर्खाको होला नि फेरि। यिनीहरूको
गोर्खाको फेरि खुकुरी देख्ला नि।
यिनीहरूको यसले के कत्रो माछा हेर्न, यसले कत्रो माछा आमामा।
कत्रो हुन्छ।
विशाल पुत्रले भन्यो नि ल
हजुर हजुर।
थप्ने हो भेना।
पहिला
हो thank you भेना।
Welcome. के लिनु
भेनै पायल लाने भनेको क्या हामी त दिउ मात्रै।
भयो क्या पुग्यो।
अँ
यताको भेना
के लिनु हजुरले? भयो।
ल मलाई एकछिन एकछिन, म पहिला खान्छु।
लाजको टाकी हालिदिनु भेना, हालिदिनु सबै।
फेर आउनु है अहिले।
अलिक बिस्तारै मलाई धेरै भयो भने।
कति खाएको कि तिमी?
तेरो पिसाब पनि त्यस्तै कलरको निस्क्यो।
साँच्ची मैले कति धेरै खाएको
यहाँ मासु हेर्नु न, मासु र मासु।
केही छैन।
त्यस्तै मोटी भएको त होइन रहेछ क्या।
होइन, घर लाने हो यो। कहाँ यति धेरै खान्छ त नि?
सुनिता सुनिता सुनिता, पोको पारेर यता हालिदियो क्या हो। यिनीहरू त प्लास्टिक पनि ल्याएको रे, प्लास्टिक ल्याएको त नि के।
मेरो मम्मीले लिएर जाने। के भने
तर मलाई देखाएर प्लास्टिक दानाको बोरा ल्याएको।
तपाईँ के सेन्टीमा हो क्या?
माछा लिएर माछा गोर्खेली माछा सम्झ्यो कि।
ए
गोर्खाको
माछा त्यो त हेरिदिइहाल्नु नि मजाले।
भयो। त्यो देखायो रुनै मन लाग्छ।
घरबाट सम्झ्यो क्या?
छोरा छोरी
सर्केलाई सर्केलाई।
सरता चाहिँ यसले यति खान्छ, मैले ओइ सरदा थियो तिनीहरू म चाहिँ फुलेछ। अब नाक फुले। तिमीहरू त के यताको भिन्न।
तपाईँहरूले देखाउनु न कस्तो भयो। अहिले के भन्छ थाहा? ओ यिनीहरू भाताले सुन्तला धेरै हाल्छ, सुन्तला धेरै।
तिमीले धेरै हालेको
रोको हेर्नु नि साथीहरू, हेर्नु, हाँस्दा हाँस्दा
ऊ अब सुरुमा चाहिँ सुन्तला त धेरै खान्छ भनेर भन्छ।
खान्छ, त्यसै दुई खाल भन्छ।
किन रोको के?
यता हेर्नु न।
ए मेरो त सबै कालो लाग्यो होला है।
यसले देखाउनु न यता।
अति भयो।
हजुर।
अति भयो ल, सरी, माफ मेरी गाली।
त्यहाँ मुनि बियर झिँदै खाने कोइटा।
साथीहरू हँसाएर साथीहरू आँखाबाट आँसु नै आयो कि हाँस्दा हाँस्दा कसम। यो मान्छे त हाँस्दै हाँस्दै खान पाएपछि
ओइ मलाई खाना दिएर
अति हाँस्यो कि हेर्नु न, आँसु नै आयो कि अति हाँस्यो हामी त अति नै।
प्लिज खाऊ।
अब योभन्दा बढी हाँस्यो भने त रुन पर्छ होला।
ठप्ने म त अझै ठप्ने हो।
नासम ए नासम है, अब खुरखुर खाम ल।
अरू सबै पुग्यो तर मलाई मासु पुग्यो। के भयो मलाई भएन।